दाइ, यो ठाउँलाई के भनिन्छ? लुम्रे। अब कति टाढा छ नि क्यानो नाइन गर्ने ठाउँ? झरना। त्यही हो, यहीँसम्म पुग्छ गाडी। धन्यवाद।
Oh my God.
भोलि यो त्यो बिचको भागसम्म पनि पुग्न सकिँदो रहेछ यताको छेउबाट गयो भने। र अहिले चाहिँ त्यो ठाउँ जान चाहिँ अलिक निषेध गरिएको रहेछ। यस्तो छ ठाउँ। वाउ, यति मिठो हावा छ कि त्यो कुनामा, चिसो क्या, एकदमै आनन्द फिल हुने। यहाँको होटेलको स्टाफ, स्वागत छ भाइलाई।
मेरो नाम रोशन विश्वकर्मा, मेरो घर चाहिँ लमजुङ, मध्य नेपाल। म चाहिँ अहिले यहाँ काम गर्छु, स्टाफ हो म चाहिँ। तपाईँहरू यहाँ आउन सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँहरू गर्मी महिनामा अलि धेरै रमाइलो हुन्छ, शीतल हुन्छ, शीतल ताप्नको लागि आउन सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँहरूको खानादेखि लिएर खाजाहरू सबै हुन्छ। अनि तपाईँहरूलाई बस्नको लागि रुम पनि छ, आउनुहोस्, प्याकेजमा हुन्छ, पर पर्सन 1250। धन्यवाद।
मैले 5 वर्ष अगाडि म पूर्व गाइड हो, यहाँको पूर्व गाइड हो।
त्यसले आउनुभएको
2 वर्ष चाहिँ मैले गरेको ट्रेनिङ लिएर 2 वर्ष गरेको।
है, डर लाग्दो छ है, यो माथिबाट तल झर्नुपर्ने उक्लिनु पर्ने थियो होला होइन?
हजुर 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 थियो, हामीले सिकेर गरेको। र सुरु सुरुमा हामीलाई पनि अलिकति पहिला हामीले प्र्याक्टिस गरेर गएपछि हामीले 4 सेकेन्ड, म 8 सेकेन्डमा झरेको, मेरो भिडियो अझै छ।
यो 45 मिनट, यो आग्लो झर्ना चाहिँ 8 सेकेन्डमा।
हजुर, म 8 सेकेन्डमा झरेको हो। यो चाहिँ पहिला आजभन्दा 5 वर्ष अगाडि भनौँ न, 5 वर्ष अगाडि।
हो हो हो, यस्तो दक्ष अनुभवी भाइहरू रहेछ यहीँको स्थानीय, उहाँहरूलाई अवसर दिनु होला।
हजुर हजुर, उहाँले हामीलाई अवसर नै दिनुभएको उहाँ।
अब फेरि दिनु पर्यो नि त, व्यवस्थापन अलि राम्रो गरेर भाइहरूले यहीँ रोजीरोटी यहीँ निर्वाह गर्न सक्ने एउटा अवसर मिलोस् है।
हजुर हजुर, फेरि अब के गर्नुहुन्छ अब। हजुर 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 हजुर।
Thank you for sweet talks यार।
अहिले हाम्रो
भर्खरै हामी यो ल्वाङ घलेलको एकदमै अभूतपूर्व झरनालाई अवलोकन गरिसकेपछि फर्किँदैछौँ र यो ठाउँ एकदमै रमणीय रहेछ। यो वरिपरि गाउँ, जङ्गल र विभिन्न झरनाहरू, खोलाहरू एकदमै बगिरहेको फर्किँदैछौँ। आउनुहोस् बुढी, जाउँ। र पोखराबाट एकदम सर्ट स्विट नजिकै आधी घन्टामा आइपुग्न सक्ने ठाउँ, एकदमै लेकको चिसो अनुभव गर्न मन पाउने ठाउँ। हेर्नुहोस् त झरनाहरू तल पनि देख्न सकिन्छ, मनोरम छ वरिपरि। र यता ल्वाङ गाउँतिर अर्को झरना पनि छ र विशेष चर्चामा आएको झरना चाहिँ यो अहिले हामीले भिजिट गरेको ठाउँ नै हो। र बाटो पनि एकदम राम्रो पिच छ र यो थोरै थोरै मात्रै ग्राभलिङ छ, त्यो पनि not bad, राम्रो छ, सुन्दर छ हाम्रो नेपाल।
गिम्बल या छैन।
यति रहेछ क्या अफ रोड भनेको है।
अफ रोड भनेको यति हो। लुम्री बजार।
यो बसहरू एकचोटि हेऱ्यो होला क्या है, दिनमा कति पटक,
कम्फर्टेबलै भएछ। हेर्नु त उता झर्ना उता
कति धेरै है यस्तो।
खोला नाला झर्ना छाङ्गा पाखा पतेरा हरियाली अनि यो समतल यो ब्रेड बास्केट होइन, के राम्रो धानखेत, सुन्दर लाग्यो। बुढीलाई कस्तो लाग्यो आज? No words.
No word.
Say something here.
Heaven, heaven.
Heaven feeling.
Yes, heaven feeling with you. Anytime, anywhere.
रोज कस्तो समतल होइन,
भयो, खिच्यो अहिले।
यो नि खिचौँ न एकचोटि।
पहिला पनि खिचेको थियो कि झर्नासँग हालेको। भयो अब।
कखन यो सिद्ध्याइदिएन, यो कति राम्रो रहेछ क्या त्यहाँसम्म समतल स्ट्रिट भ्लग। यो चाहिँ यो भ्याली स्टेट ल्वाङ घलेलको बेसी माछापुच्छ्रे गाउँपालिका। माया कुरो गर्छ है म। ए थोरै बा नमस्कार।
नमस्ते।
यो ठाउँको नाम के हो बा?
हजुर,
यो ठाउँलाई के भनिन्छ?
यसलाई त ठाँटी भन्छ बाबु, ठाँटीको रिया हो यो।
यो भ्यालीलाई कति राम्रो खोला नाला झरना छाङ्गा।
कता पऱ्यो घर?
हाम्रो मेरो चाहिँ पोखरा अहिले चाहिँ फेकुला हजुर, फेकुला।
पोखरा हो। ल ल साबुन ल। तपाईँ के हो र?
म गुरुङ हजुर, तमुमै। तमु र तमाङ त एउटै एउटै पऱ्यो नि होइन हजुर?
एउटै हो, भाषा पनि आधै मिल्छ।
एउटै स्थानीय, यहीँको स्थानीय हजुर। ओहो,
म यहाँ माथि गाउँको हो, सिदिङको।
ए सिरिङको।
यहाँ आउनुपर्ने काम थियो, गाडी आउला आउला आएन, एउटा आएको पर्खियो भन्दा भन्दा थाहा पाएन कि गयो।
ए ए त्यो दुःख पाउनुभयो।
ओहो,
एउटा चाहिँ हुन त आउँदैछ अरे, त्यसो भएर हिँड्दै गर्छु, जहाँ आउँछ वहीँ त्यही गाडीमा चढेर जान्छु कि त्यहाँ त बाइक साइक खोजेर बाइकमा चढेर जान्छु अब।
ए ए लो बा है, राम्रोसँग जानुहोस् है।
ल ल ल ल ल।
ल खुसी लाग्यो।
ल कहाँसम्म पुगेर आउनुभयो त तपाईँहरू?
हामी यो झरनासम्म
झर्ना हेर्न आएको।
ए झरनामा त हाम्रो गाउँतिर नआउने त नि।
आउँछ नि हजुर। गाउँको शुभ नाम फेरि भनिदिनुहोस् त हजुर।
सिटिङ
सिटिङ, विशेष गरी तामाङहरूको बहुल्यता रहेको ठाउँ हो।
त्यहाँ छ तामाङहरू, हाम्रो खोरै छ क्या, योन्जनको खोर छ।
सबै योन्जन हो, हजुर पनि योन्जन हो।
योन्जन हो हाम्रो। ऊ चाहिँ पच्चेफेरि लम्छाने हो, स्याङ्बो
ए पद लाम्छाने, तपाईँको थर चाहिँ योन्जन।
योन्जन स्याङ्बो डुम्जन तिन थरी छ क्या त्यहाँ तामाङहरू।
ए एकदम लामो समयबाट बसोबास गरेकै गाउँ हो।
अहिले 4 पुस्ता भयो, बाजेहरू कुन पुस्तामा आयो, अब अहिले मेरो पालोबाट चाहिँ 4 पुस्तामा गयो क्या।
ए
एकपालि आउनु न उहाँ मार्दी हिमाल, उहाँ युके, उहाँ अमेरिका, जापान, कहाँ कहाँको मान्छे गएर जब होटलै मात्र छ यो डाँडामा।
ओहो, त्यो माथि एकचोटि देखाइदिनुहोस् त।
माथि त हाम्रै छ दुईवटा होटल।
हेर्नुहोस् त यो प्यानोरामिक भ्यू माथि, एकदम माथि डाँडामै हो बा।
यो डाँडासम्म मात्रै जानुपर्छ। ए यहाँदेखि यो बाटो लगाएपछि यो भिमजु भन्ने बाटो हुँ गएपछि होटलै मात्र छ।
अहिले हजुर चाहिँ त्यहीँ जाँदै हुनुहुन्छ?
त्यहीँ जाने।
ए
ल तपाईँ
त्यति टाढा।
ल बा ल, आफ्नो गाउँठाउँलाई नछोड्नुहोस् है बा।
के नाम हो र तपाईँको?
मेरो विमल गुरुङ।
विमल गुरुङ।
हजुर, हजुरको नि?
मेरो त बिरमान।
ल बिरबान योन्जन बा होइन?
हेर्छन्।
ल बा, अब हजुर त हाम्रो ल ल हुन्छ बा।
त्यतातिर आउँदाखेरि सम्झिनु, गाडीबाट ओर्लिने साथै मेरो त्यहाँ घर छ। घर पनि फेरि हाम्रो होटल घर हो, पानामा हो कि के हो भने होटल हो कि अरे त्यहाँ सोधेपछि त्यहाँलाई अरूको छैन।
हजुर ल बा, आयो भने हजुरसँग नै भेट्छु है।
ल ल ल ल ल ल ल धन्यवादै छ।
ल बा ल, धन्यवाद। हजुरलाई अलिकति हजुरको समयलाई मैले अलिकति लिएँ, माफ गर्नु होला।
नै नै त्यो त्यसो नभन, मलाई त एक्सर्साइज पनि भइसक्यो त्यो बसी बसी हिँड्नलाई।
ल है बा, ओके।
ल ल।
भर्खरै बासँग नै कुरा भयो, बिचरा ज्येष्ठ नागरिक गाडी नभेट्नाले अब हिँड्दै हुनुहुन्छ।
अब गाडी नि बाक्लो हिँडेको छैन नि त यहाँतिर।
वाह, कति राम्रो भन्नु यो गाउँको नाम है। कति राम्रो। तल यो कपडाहरूको लागि दामी। यता पनि राम्रो रहेछ फुल। यो बाटो है। ए उता हेर्नु त कति राम्रो फुल त। बस्ती आउने गरेर क्रिसमसको एकचोटि मनाइनु। ओ let's move on. सँगै हिँड्ने, सँगै बाँच्ने,
ल
सँगै जिउने, कति सुन्दर।
बाटो के पहाड खोपेको पुरै के है।
आज मैले उस ल्याएको थिएन।
फेरि भेटौँ ल।
तल है।
माथि माथि हो नि, माथि हो, माथि।
हो,
माथि हो क्या। अब हामी उसमा आउनु लाग्यो क्या, मेन
कहाँ आइपुग्यो? ए ह्याम्जामा आइपुग्यो है।
ह्याम्जा। त्यो निस्किने ठाउँसम्म गर्छु त्यहाँबाट।
होइन, त्यहाँको झन् उताको राम्रो छ नि।
हेर फेरि
हो, त्यो उससम्म, अब त्यो पुलसम्म, ह्याम्जा पुलसम्म मात्र। त्यसपछि
बिस्तारै चला नि त, नत्र परेको
बाटो राम्रो छैन।
र
ह्याम्जा भ्याली आइपुग्यो। कति राम्रो भयो, मौसमले साथ दियो आज।
नयाँ हो नयाँ, यो के हो?
बेलछामा क्या त अब मधेया क्या कहाँ तल सिनिक भ्यू पनि हेर्न पायो। ह्याम्जा बजार,
यस,
This is Hemja point. अब त्यो पुलसम्म हामी भ्लग गर्नेछौँ। अहिलेको बाटो एकदम यो न्युली बिल्ड एकदम राम्रो हाइवे छ यहाँ, मनाङ मुस्ताङ जाने।
धेरै टाइम छ के, टाइम छ नि त, बिस्तारै।
ए हो, खैमा गाछ कति बसन्त आइगए तर यस्तो भएन, यस्तो भएन, यस्तो भएन।
अब धेरै छैन,
म थाक्यो।
तर कति राम्रो छ है आजको।
कस्तो राम्रो है, तर डेन्जर नि हो नि फेरि। त्योहरू बिस्तारै गर।
बिस्तारै 100% कन्फिडेन्स।
बाटो बाटो हेर।
बुद्ध यता चाहिँ टिबेटन क्याम्प छ, मोनेस्ट्री राम्रो छ साइडमा।
ओ कति ओह्रालोतिर ल्या। पानी परेन नत्र त्यो हिलोमा आउँथ्यो। पानी परेन के, नत्र हिलोमा ज्याउ हुन्थ्यो।
हो यार, याम्दी ब्रिज आइपुग्न लाग्यो।
सातो गएको।
भएन, एकदम क्लिक गरेको नि हात, स्नायु, आँखा, दिमाग भने सिक्स सेन्स चल्छ। यो याम्दी खोला पुलसम्म आइपुग्यो। अब यसपछि बाटो निर्माण हुँदैछ।
बन्द।
अहिलेको लागि गर्न चाहन्छु। Bye bye.